नमस्कार आज दर्शक, यतिखेर हामी विशेष संवादमा विशेष कुराकानीमा छौँ। आज हामी देशको राजनीति, सामाजिक, आर्थिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैनौँ। आज हामी सर्पको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा, मधेसमा खास गरी सर्पले धेरै मान्छेलाई टोकेको छ र सर्पको व्यवस्थापन गर्नको लागि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल विज्ञान स्वास्थ्य प्रतिष्ठानको गठन भएको छ र यो स्वास्थ्य विज्ञान प्रतिष्ठानले के गर्छ त, यसको दायित्व र जिम्मेवारी के हो त? आजको कार्यक्रममा हामी यसका अध्यक्ष रेवती पन्तसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म यो विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ झलनाथ खनाल जस्तो यो देशको पूर्व प्रधानमन्त्रीको एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, यसको काम के हो, दायित्व के हो, जिम्मेवारी के हो?
यो स्थापनाको उद्देश्यहरू, यसले गर्ने कामहरू त धेरै छन्, तर हामी अहिले केन्द्रीकृत चाहिँ यो एन्टी स्नेक भेनम प्रोडक्सन रिसर्चमा अहिले हामी लागेका छौँ। र यो अहिले प्रोडक्सनको कामको, रिसर्चको कामको अहिले मध्यभागमा हामी छौँ,
तपाईँहरू मध्यभाग हुनुहुन्छ, अनुसन्धान गरिरहनु भएको छ, के के भइरहेछ भन्नुहोस् न, बताउनुहोस्।
गरिरहेछौँ।
किनभने सर्पको कुरा गर्दाखेरि मलाई धेरैले के भइरहेछ भने पूर्व प्रधानमन्त्रीको छ नि संस्थाले यत्रो पैसा पाए, तपाईँ जस्तो अध्यक्ष हुनुभएको छ, के कारणले पैसा पाउनुभयो तपाईँले 72 करोड?
होइन, अब यो यस्तो छ ऋषिजी, यो 72 करोडको कुरा चाहिँ हाउगुजी जस्तो आमामामा 72 करोड भने जस्तो भयो, अहिले चर्चा नै त्यही भयो होइन।
अहिले त निकै चर्चा छ सोसल मिडियामा।
त्यसलाई नकारात्मक हिसाबले यसलाई चाहिँ यो 72 करोडमा फोकस गरेर यो तथ्यभन्दा बाहिर गएर भ्रामक प्रचारहरू गरिएको छ। तर यसको तथ्य अर्कै छ। यो 72 करोडको कुरा होइन। यो जुन हामीले सपना बोकेका छौँ, यो जुन ड्रिम हाम्रो छ, यसको त 72 अरब बराबरको प्रोजेक्ट हो यो। अहिले त
होइन, यसको काम, कर्तव्य र अधिकार के त यो संस्थाको?
होइन, यसको उद्देश्य त मैले अघि नै भनेको नि, यसको उद्देश्य धेरै छन्, तर अहिले तत्कालको 72 करोडको काम भनेको चाहिँ के हो भने अहिले सङ्घीय सरकारले हामीलाई अन्य प्रतिष्ठानलाई जसरी पैसा दियो त्यसरी यसरी अनुदानको रूपमा ठ्याक्कै दिएको यो पैसा 72 करोड होइन।
है उद्देश्य के के छ बताउनुहोस्, अहिलेको तत्कालको उद्देश्य। 72 करोडको काम के त?
सङ्घीय सरकारले अथवा हाम्रो चाहिँ सङ्घीय सरकार केपी ओली गभर्मेन्टको सर, बस्नुहोस् न बस्नुहोस्, ए कुरा सुन्नु पर्यो नि, तपाईँ कुरा सुन्नु पर्यो नि, तपाईँले प्रश्न गर्ने, मैले भन्नै नपाउने, तपाईँले भनिरहनु नि त कति बेर गर्नु त कुरा नि त तपाईँ होइन।
होइन, झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई किन यत्रो पैसा गयो त रेवती पन्तजी? होइन, तपाईँ भन्नुहोस् न त, किन पैसा तपाईँले लिनुभयो त यत्रो?
म भनिरहेको छु 72 करोडको जुन कुरा छ नि, यो भनेको 72 करोड अहिले सबै गएको छैन र सङ्घीय सरकारले दिएको छैन। यो झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो प्रोजेक्ट होइन, यो हाम्रो सपना हो, भिजन हो, आइडिया हो। यो प्रोजेक्ट भनेको 2 नम्बर सरकारको चाहिँ यो प्रोजेक्ट हो। 2 नम्बर सरकार, सङ्घीय सरकार र स्थानीय नगरपालिका लालबन्दी नगरपालिकाको साझेदारीको प्रोजेक्ट हो। त्यसमा हामी पनि साझेदारीमा छौँ, यो प्रतिष्ठान पनि साझेदारी छ, यो सम्झौता छ।
होइन, झलनाथ खनालको नामको संस्थाले यत्रो पैसा पायो भनेर व्यापक रूपमा सोसल मिडियामा बहस सुरु भइरहेछ।
झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई यो पैसा आएकै होइन, यो त अर्को प्रोजेक्टलाई आएको, त्यसको सहकारी हो हामी। यो त्यही त भन्दैछु, यो गलत भ्रामक कुरा प्रचारमा छ।
कसरी गलत हुन्छ रेवती पन्तजी?
हेर
पैसा लिने सङ्घीय सरकारबाट अनि त्यहाँ भ्रष्टाचार गर्ने अनि अहिले आएर यो गलत भयो भनेर भन्न मिल्छ भने?
कस्तो भ्रष्टाचार गर्ने भने तपाईँ सिधै यसरी बोल्न पाउनुहुन्छ? तपाईँले तपाईँ माथि नियम कानुन केही छैन, तपाईँको मर्यादामा रहेर कुरा गर्नु पर्यो।
होइन, कमिसनको कुरा आउँदैन। होइन रेवतीजी,
तपाईँले कसरी भन्नुभयो 72 करोड ल्याउने भ्रष्टाचार गर्ने, यसरी कसरी भन्नु?
होइन, दुरुपयोग गरेको कुरो बाहिर आएको छैन, तपाईँले हेर्नु भएको छ, दुरुपयोग भयो भने के गर्ने यत्रो पैसा?
हजुर, काल्पनिक कुरा गरेर हुन्छ। यसको बारेमा सम्बन्धित राज्यका निकायहरू होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसले हेर्नु पर्यो, चाहिँ तपाईँको सङ्घीय प्रदेश सरकारका निकायहरूले हेर्नु पर्यो, तपाईँहरू जस्तो सञ्चारकर्मीले हेर्नु पर्यो, नागरिक समाजले हेर्नु पर्यो। यसको पारदर्शिताको बारेमा यो खर्च के केमा भइरहेछ त्यो हेर्ने कुरा एउटा कुरा छ। अब अहिले भर्खर प्रोजेक्ट सम्झौतामा छ, एउटा गन्तव्यमा अगाडि बढिरहेछ होइन। यो बेलामै यो भ्रूण हत्या नै, यो प्रोजेक्टको यो सपना नै हत्या गर्ने हिसाबले जुन प्रचार भएको छ, फेरि तपाईँहरू जस्तो मान्छेले ओ तपाईँहरू पनि त्यही भन्नुहुन्छ, ए ऋषिजी तपाईँले यसरी भन्ने हो, 72 करोड आयो ल अब यो भ्रष्टाचार यो त खायो भने जस्तो तपाईँले भन्दै पनि कसरी हुन्छ?
होइन रेवतीजी, कमिसनको दलदलमा तपाईँ नफस्नुहोस् भन्ने मेरो भनाइ हो।
म कहाँ फस्छु?
आर्थिक लाभमा तपाईँ नपर्नुहोस् रेवती।
यहाँ सुन्नुहोस्, म के भन्छु भने म मदन भण्डारी, यहाँ सुन्नुहोस्, म मदन ऋषिजी, म मदन भण्डारीको चेलो भन्छु म आफूलाई।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सर्लाही जिल्लाको अध्यक्ष पनि हो, युवा नेता पनि हो।
मैले राजनीति गरिरहँदाखेरि मदन भण्डारीलाई म त्यतिखेर विद्यार्थीको मतलब चाहिँ विद्यार्थी थिएँ, अनेरा सोबियुको एउटा नेतृत्व गरिरहेको थिएँ। त्यो बेला 2046 सालपछि मदन भण्डारीले पोखरामा भाषण गर्नुहुन्थ्यो, झापामा गर्नुहुन्थ्यो, कञ्चनपुरमा गर्नुहुन्थ्यो, सम्पूर्ण निकायमा मदन भण्डारीको भाषण सुन्न भनेर हामीसँग पैसा पनि हुँदैन हुन्थ्यो, 100 रुपियाँ पनि हुँदैन थियो। बसमा झुन्नेर हामी जान्थ्यौँ त्यहाँ खालि मदन भण्डारीको भाषण सुन्नलाई कि।
होइन, तपाईँहरू मदन भण्डारीको फ्यान हुनुहुन्छ, मदन भण्डारीको विचारमा चल्नु भएको छ, मलाई राम्रोसँग थाहा छ होइन। जनताको बहुदलीय जनवाद आज तपाईँको पार्टीले छोडिसकेको छ, मदन भण्डारीको बहुदलीय जनवादलाई होइन। तपाईँहरू जसरी अहिले नेपाल कम्युनिस्ट पार्टीले जनताको जनवादलाई अङ्गीकार गरेको छ, आत्मसात गरेको छ, तपाईँले मदन भण्डारीको जतिसुकै बखान गरे पनि तपाईँको पार्टीले पनि मदन भण्डारीको नाममा धेरै संस्थाहरू त खोलेको छ। अनि अहिले आएर यो देशको एउटा प्रतिष्ठित नेता हो नि त झलनाथ खनाल भनेको त, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेता, उहाँको नाममा प्रतिष्ठानहरू खोल्दै जानु ठिक छ?
छ छ छ छ।
ठ्याक्कै भन्नुहोस् कसरी?
सुन्नुहोस्, यो नेपाल सरकारले गर्न नसकेको काम, नेपाल सरकारले गर्न नसकेको मात्रै होइन, नेपाल सरकारले यसको औचित्य छैन, यसको आवश्यकता छैन, यसको सम्भावनै छैन भनेको काम हाम्रो प्रतिष्ठानले गरेको छ। यो जसले पनि गर्न सक्ने काम हो र यो चाहिँ यसो सामान्य बाटो ग्रेभल गरे, पिच गरे कुरा हो र पुल बनाएको कुरा हो गरेको हो र पोखरी खनेको कुरा गरे हो र यो कुनै बिल्डिङ बनाएको कुरा हो र यो त धेरै मेहनत गर्नुपर्छ यसलाई, धेरै सङ्घर्ष गर्नुपर्छ यसलाई। यो नेपालकै एउटा चाहिँ ठुलो प्रोजेक्ट हो। म के भन्न चाहन्छु भने यो त राष्ट्र हो, राष्ट्रियतासँग पनि यो कुरा जोडिया छ।
त्यसो नेपालको एउटा ड्रिम प्रोजेक्ट हो, यो राम्रो प्रोजेक्ट हो। कसरी राष्ट्रियतासँग जोडिएको छ?
कसरी जोडिया छ म भन्छु नि, यो अहिले भारतबाट मात्रै यो आयातित हुन्छ, अन्य मुलुकबाट हुँदैन, अन्य मात्रै।
भारतबाट मात्रै आयात हुन्छ।
यो तपाईँको के छ भन्दाखेरि तपाईँको जस्तो चाइना, थाइल्यान्ड, चाहिँ तपाईँको अस्ट्रेलिया, मलेसिया लगायतमा पनि भेनम छ नि, त्यो भेनमले नेपाली यहाँ हामीलाई काम लाग्दैन, हामी त भारतबाट मात्रै ल्याउँछौँ। त्यो पनि WHO को सिफारिसमा, WHOले सिफारिस गरेको आधारमा हामी ल्याउँछौँ। त्यो पनि क्वालिटीयुक्त छैन, पर्याप्त छैन। डक्टरहरू जुन छन् चाहिँ हर्टको डक्टर होला होइन, फिजिसियन होला होइन, तपाईँको चाहिँ अन्य चाहिँ डक्टरहरू चाहिँ तपाईँको आँखाका होलान् होइन, किडनीका होलान्। सर्पको स्पेसलिस्ट डक्टर देख्नु भएको छ नेपालमा?
नेपालमा सर्पको विज्ञ छैन भन्ने खोज्नुभएको
छ हो, डक्टरै छैन, विज्ञ नै छैन, त्यसको केही पनि नै छैन। यो अनि यो त नयाँ काम भएन। नयाँ काम गर्नको लागि सपना चाहिँदैन, कोही व्यक्तित्वसँग जोडिन पर्दैन।
होइन। सपना चाहिन्छ, नयाँ काम गर्नुहोस् होइन। हाम्रो देशमा, मधेसमा खास गरी सर्पको बिगबिगी छ, जनताहरू त्रासमा हुन्छन् होइन।
हो,
अब त्यसलाई तपाईँहरू व्यवस्थापन गर्न सक्नुहुन्छ त दीर्घकालीन रूपमा?
सक्छौँ सक्छौँ।
तपाईँसँग गुरु योजना के छ ल बताउनुहोस्।
हामीसँग के गुरु योजना छ भने नि, गुरु योजनाको मध्य भागमा अघि नै मैले भने होइन, बनाएको छ सबै, 5 वर्षको होइन, यो त 25 वर्षको परियोजना हो।
होइन, मध्य भाग हुनु तर पनि त बनाउनु पऱ्यो नि त। 5 वर्षको परियोजना तपाईँहरूले गर्ने भनेर आइसकेपछि होइन, तर पनि अहिले तपाईँहरूले 72 करोड त पाउनु भएको छ नि, 72 करोड त 5 वर्षको लागि हो नि।
अहिले हामीले सुरुवात गर्ने हो,
अनि यो 5 वर्षमा 72 करोडले तपाईँहरू के के गर्दै हुनुहुन्छ त?
ओके, 5 वर्षमा एकदम सिधा 5 वर्षमा हामीले 72 करोडको काम के गर्छौँ भनेर भन्दाखेरि हामीले डिपिआर चाहिँ लगभग तयारी छ हाम्रो।
बुदागत रूपमा भन्नुहोस् तपाईँ।
त्यो डिपिआर बमोजिम हामीले जग्गा खरिद प्रक्रिया चाहिँ गरिकन जग्गा खरिद गऱ्यौँ। अब 2 वर्षभित्रमा हाम्रो कन्स्ट्रक्सन वर्कको काम हुन्छ। त्यो कन्स्ट्रक्सन वर्कको काम भनेको के के हुन्छ त त्यहाँ भन्दा, त्यहाँ सर्प फार्मिङ गर्ने ठाउँ बन्छ। सर्प चाहिँ कस्तो कस्तो दुलामा चाहिँ तपाईँको बस्छ। सर्पले लाई त्यसरी चिडियाखानामा बाघ राखे जस्तो गरी राख्ने होइन, सर्प त आफ्नै इन्भाइरोमेन्टमा त्यहाँ बाँच्नु पर्यो नि त, नभए मर्छ नि।
आफ्नै वातावरणमा रमाउँछ।
उसले त त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ त्यहाँ रम्ने, त्यहाँ रमाउने होइन, त्यहाँ रिसाउने, उसका एक्टिभिटीहरू ती गर्न पाउने गरी चाहिँ हामी त्यो चाहिँ फार्मिङ बनाउँदैछौँ। हेर्नुहोस्, त्यो त एग्रो टुरिज्म पनि हो। त्यो सर्पको त्यहाँ फार्मिङ हुन्छ, अत्याधुनिक हस्पिटल हुन्छ त्यहाँ। अहिले अत्याधुनिक हस्पिटल सर्प सम्बन्धी अस्पतालै छैन काहीँ। भगवान भरोसे नेपाली सेनाले सुरु गरेको छ अस्पताल, ल्याब।
त्यसो भए तपाईँहरू सर्प सम्बन्धी अस्पताल पनि बनाउँदै हुनुहुन्छ, कुन ठाउँ बनाउँदै हुनुहुन्छ?
सर्लाहीको लालबन्दीको वडा नम्बर 1 मा तपाईँको नवलपुर चोकबाट 1100 मिटर मेन रोडमा जोडेको जग्गा हामीले किनेका छौँ होइन। त्यहाँ फार्मिङ, ल्याब, त्यसपछि हस्पिटल, त्यसपछि त्यहाँ एडमिनिस्ट्रेसन अफिस होइन, त्यहाँ गेस्ट हाउसदेखि लिएर त्यहाँ धेरै कुरा त्यो भित्रै हुन्छ, त्यो स्ट्रक्चरको काम हुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ अरू धेरै ल्याब, हामी अत्याधुनिक हामी ल्याब पनि खरिद गर्छौँ यही पैसाले होइन। जग्गा खरिद गरिसक्यौँ, कन्स्ट्रक्सन वर्कको काम गर्छौँ, ल्याब लिन्छौँ, विज्ञहरूको व्यवस्थापन गर्छौँ।
अनि यसका अरू अनुसन्धानका कुराहरू पनि जो बाँकी छन् त्यसलाई पनि पुरा गर्छौँ। र 3 वर्षदेखि 5 वर्षभित्र यो 72 करोडको प्रोजेक्ट सम्पन्न भएपछि फर्दर अब कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी फेरि सोच्छौँ। र यो एउटा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने, यहाँ सुन्नु न, यहाँ सुन्नु,
होइन, पत्रकारलाई अथवा तपाईँले सामाजिक छ नि अभिनेताहरूलाई राम्रोसँग बताउनुपर्छ क्या।
बताउनु पर्छ। र म के भन्न चाहन्छु भने यो प्रोजेक्ट अहिले जुन अवस्थामा छ नि, अहिले नै म चुनौती दिन चाहन्छु, अहिले पनि सङ्घीय सरकार, प्रदेश सरकार अब अथवा कुनै सरकारले ल यो झलनाथ प्रतिष्ठानले यो प्रोजेक्ट सुरु गरेछ, अहिलेसम्म तपाईँहरूले गर्नुभएको काममा धन्यवाद छ, अब यो प्रोजेक्ट नेपाल सरकारले गर्छ भनेर नेपाल सरकारले जिम्मा लियोस् न, अहिले पनि नेपाल सरकारलाई हामी यो प्रोजेक्ट बुझाउन तयार छौँ।
होइन, नेपाल सरकारले तपाईँहरूलाई पैसा सहयोग गर्यो आर्थिक रूपमा, नेपाल सरकारले गर्दै गरेको छैन रेवतीजी?
नेपाल सरकारले गरेन, गर्दै गरेको छैन। होइन, तपाईँको प्रदेश नम्बर 2 को एउटा प्रस्तावमा नेपाल सरकार पनि सहभागिता छ, हो, संलग्नता छ, स्थानीय सरकारको पनि छ, तर यो प्रोजेक्ट र यो प्रस्तावक भनेको 2 नम्बर प्रदेश सरकार हो।
प्रदेश सरकारले गर्यो, प्रदेश नम्बर 2 को सरकारको प्रस्तावमा नेपाल सरकारको संलग्नता छ। होइन, 2 नम्बर प्रदेश सरकारले जसरी तपाईँहरूलाई झलनाथ खनाल विज्ञान स्वास्थ्य प्रतिष्ठानलाई यत्रो पैसा किन सहयोग गर्यो त?
हामीसँग आइडिया छ, हामीसँग भिजन छ, हामीसँग सपना छ, हामीसँग विज्ञहरूको टोली छ, हामीसँग विभिन्न अन्तर्राष्ट्रिय जगतलाई हामीले कन्भिन्स गरेका छौँ। यो 5 वर्षको यो प्रोजेक्ट ल्याब स्थापनापछि ल्याब स्थापना मात्रै भएर हुन्छ, कुनै चिज किनेर ल्याएर मात्रै हुन्छ, त्यसको दक्ष जनशक्ति चाहिँदैन। हामीसँग कोही विज्ञहरू छ? छैन नि। त्यो कुरा कसरी सम्भव छ त? मानौ अहिले कुनै एउटा राम्रो मन्त्री छ, उसले पहल कदमी गर्ला, 6 महिना 7 महिना भएपछि त अथवा 1 वर्षमा त्यो मन्त्री फेरिन्छ, उसको कनेक्सन त टुट्यो, फेरि नयाँ कस्तो आउँछ। भनेपछि यो सरकार परिवर्तन, ब्युरोक्राट्सहरू परिवर्तन हुने भएपछि यो दीर्घकालीन योजनाहरू सफल नेपालमा नहुनको कारण त्यो हो के ब्युरोक्राट्सले पनि गर्दैन, पोलिटिसियनले पनि गर्दैन के।
होइन, नेपाल कम्युनिस्ट पार्टीको कुरा रेवतीजी तपाईँलाई थाहा छ होइन, धेरै नेताको नाममा प्रतिष्ठानहरू गठन भएको छ।
हजुर,
मनमोहन अधिकारीको नाममा, पुष्पलाल श्रेष्ठको नाममा, तुलसीलाल अमात्यको नाममा, मदन भण्डारीको नाममा, साना प्रधानको नाममा, धेरैको नाममा प्रतिष्ठानहरू छ। अहिले आएर हाम्रो देशको एउटा क्रियाशील वरिष्ठ राजनीतिज्ञ, सफल व्यक्तित्व भन्छु म झलनाथ खनाललाई, उहाँको नाममा तपाईँहरूले जसरी झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान गठन गरेर जानुको उद्देश्य भनेको सर्प व्यवस्थापन मात्रै हो त?
अरू धेरै पनि छन्। र एउटा कुरा के हो भने अहिले यहाँले जति पनि दिवंगत नेताहरूको नाम लिनुभयो नि, उहाँहरू त जिउँदो हुनुहुन्न नि, होइन? उहाँको नाममा के के हुन्छ त्यो उहाँको प्रतिष्ठानको नेतृत्व गर्ने महानुभावहरूलाई जिज्ञासा राख्नु होला यहाँले यसै गरी।
होइन, म राख्छु, म सबै नेतासँग जिज्ञासा राख्छु।
तर म के भन्छु भने हाम्रो झलनाथ खनाल अथवा हाम्रा पूर्व प्रधानमन्त्री एउटा तपाईँको शालीन शिष्ट व्यक्तित्व, बौद्धिक व्यक्तित्व हो,
बौद्धिक व्यक्तित्व म त खुलेर प्रश्न गरेको छु झलनाथ खनाललाई त जहिले पनि।
उहाँको यो पृष्ठभूमि मैले अरू मिडियामा पनि भनेको छु। उहाँ मधेसमा पहिलोचोटि धेरै चुनाव लड्नुभयो। सर्लाहीको क्षेत्र नम्बर 1 मा चुनाव लड्न जाँदाखेरि 2070 सालमा चुनाव लड्न जाँदाखेरि एउटा बालिका सर्पले टोकेर मृत्यु भएको थियो। त्यो बालिकाको आफन्तजन परिवारजनहरूको जुन वियोगान्त कुराहरू, उहाँहरूको जुन पीडाहरू, त्यो दृश्य उहाँले देख्नुभयो र त्यहाँका जनताहरूले वर्षेनी 2500 मान्छे मर्दाखेरि पनि यो सरकारले सर्पको टोकाइको उपचारको व्यवस्थापन गर्न सकेन। तपाईँले हेर्नु पर्यो, तपाईँ राष्ट्रिय व्यक्तित्व अहिले चुनावमा लड्न आउनुभएको छ, मधेसको मुख्य समस्या यो हो भनेर राखेको आधारमा उहाँले परिकल्पना गर्नुभएको, उहाँले बोकेको सपनाको सारथी हो म लगायत मेरो टिम होला
होइन, तपाईँ सारा त्यो रेवतीजी एउटा टिम होला, तर पनि हाम्रो देशको एउटा राजनेताको नाममा छ नि अहिले नै प्रतिष्ठान खोलेर जानुपर्ने आवश्यकता थियो।
छ। यो दिशानिर्देश हो, उहाँले जस्तो नयाँ कुराको क्रिएसन हो यो। म भन्न चाहन्छु, होइन राख्नुपर्छ।
होइन, झलनाथ खनालको नाम नराखिकन अरू कसैको नाममा प्रतिष्ठान गठन भएको भए के हुन्थ्यो?
म त के भन्छु भने यो अहिले जिउँदै छँदा केपी ओलीले आफ्नो प्रतिष्ठान खोल्नुपर्छ, माधव नेपालले खोल्नुपर्छ, प्रचण्ड कमरेडले खोल्नुपर्छ, अरू अरू नेताले पनि खोलेर हो खोल्ने।
किन खोल्ने भने नेताहरूले जिउँदै हुँदा आफ्नो नाममा प्रतिष्ठान खोल्ने, यो त गलत परम्परा भएन रेवतीजी, कसरी राम्रो हुन्छ?
होइन, राम्रो परम्परा हो। कसरी हुन्छ? तपाईँले अरूबाट नसिक्ने, राम्रा कुराहरू विदेशबाट तपाईँ नसिक्ने। हाम्रा
कुन कुन देशमा छ भन्नुहोस् त नेताको नाममा प्रतिष्ठानहरू देखाउनुहोस् मलाई।
तपाईँको चाहिँ तपाईँको बिल क्लिन्टनको नाममा छ, जिमी कार्टर छ, होइन, तपाईँको बिल गेट्स छ, होइन, उहाँहरूको नाममा पनि छ। यी हिमानी ट्रस्ट छ नि त नेपालमै, छैन?
तर राजनेताहरूले छ नि आफ्नो नाममा प्रतिष्ठान ट्रस्ट खोल्नु ठिक छ, उचित छ?
ठिक छ, उचित छ, तर त्यसको उचित त्यसको यहाँ सुन्न, होइन दुरुपयोग न, त्यसमा सचेत हुनुपर्छ।
अनि यो गलत काम भयो, त्यहाँ दुरुपयोग भयो भने के गर्ने? नेताको नामलाई छ नि, हाम्रो देशमा धेरैले दुरुपयोग गरेका छन् रेवतीजी, इतिहास साक्षी छ, नेताहरूलाई बदनाम बनाएका छन्।
होइन होइन, सदुपयोग गर्नु पर्यो। ऋषिजी सुन्नु न, ऋषिजी खोल्नुपर्छ, दुरुपयोग होइन सदुपयोग गर्नुपर्छ। जिउँदै हुँदा दिवंगत पछि उहाँहरूको नाममा खोलिएको प्रतिष्ठानहरूले चाहिँ तपाईँको केही केही दुरुपयोग गरे होलान्, राम्रा काम गर्न नसकेका होलान्, तर जिउँदै खोलिएपछि आफ्नै आँखाले आफ्नै सपनाको जग बसाल्ने कुरा हो नि त यो। हाम्रो झलनाथ कमरेडले यो प्रतिष्ठान दर्ता गरेपछि त नेपालमा ऐतिहासिक जग बसाल्नुभयो। अब यो प्रोजेक्टलाई, यो सपनालाई कुनै पनि शक्तिले तलमाथि पार्नै सक्दैन।
होइन, यो प्रोजेक्टलाई तपाईँले अगाडि बढाउनु छ, यो परियोजना अगाडि बढ्नुपर्छ, म खुलेर प्रशंसा गर्न चाहन्छु।
हजुर
तर झलनाथ खनालको नाममा गठन भएको प्रतिष्ठानमा छ नि गलत काम नहोस् रेवतीजी,
हजुर, हुँदैन ऋषिजी, हुँदैन। तपाईँको ऋषिजीको मुखमा दुध र भात जाओस्, हुँदैन,
किनभने प्रतिष्ठित नेतालाई छ नि बदनाम बनाउनु हुँदैन।
हुँदैन। हो, त्यो कुरा
मेरो प्रश्न त्यहाँनिर आज तपाईँसँग
सही कुरा भन्नुभयो। म एकदम यो कुरामा सचेत छु। काहीँनिर पनि छिरिक्क दायाँ बायाँ अहिले भर्खरै तपाईँ हेर्न जानुहोस्, हाम्रो जग्गा खरिद प्रक्रिया कसरी भयो, जग्गा कसरी खरिद, अहिले 8.5 बिघामा हामीले जग्गा त किन्यौँ नि, 8.5 बिघा जग्गा त हामीले किन्यौँ नि, त्यो कुन प्रक्रियाबाट कसरी खरिद भयो त्यहाँ बुझ्न जानुहोस् न। अहिले त्यो जग्गा खरिद गरेको कुन ठाउँ हो, कति अहिले जग्गा खरिद गर्दाखेरि त्यहाँ अहिले कति मूल्य छ, हामीले कतिमा किन्यौँ, कुन प्रक्रियाले किन्यौँ, इतिहासमै यस्तो प्रक्रिया अवलम्बन कसैले गरेको छैन।
होइन होइन, पारदर्शी हुनैपर्छ नेताहरू, तपाईँहरू पनि, किन भविष्यमा तपाईँ चुनाव लडेर आउनु छ होइन, भोलि मन्त्री बन्नु छ रेवतीजी तपाईँ त।
पर्छ। हजुर हजुर हजुर।
मेरो प्रश्न चाहिँ आजको दिनमा छ नि जनता जान्न चाहन्छन् के भन्दाखेरि ठ्याक्कै बताउनुहोस्, प्रतिष्ठान त गठन गर्नुभयो, झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान त गठन गर्नुभयो, तर हाम्रो देशमा कोभिडको बिरामीले आज उपचार पाएको छैनन्, रोइरहेछन्, कराइरहेछन्, नेताको नाममा यत्रो पैसा जाने, यो प्रश्न छ कि छैन भन्नुहोस् तपाईँ छातीमा हात राखेर।
होइन, कोभिडको लागि अहिले तपाईँले एउटा समस्या छ, त्यो कोभिडलाई पनि हेर्नुपर्छ।
समस्या त छ नि
अहिले झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले क्रोनिक कोभिड हस्पिटल स्थापना गर्नको लागि एउटा प्रस्ताव पेश गरेर दर्ता गरेको छ सङ्घीय मन्त्रालयमा। हामी के चाहन्छौँ भने जस्तो यो कोभिड पनि कहिलेसम्म रहन्छ ठेगान छैन। तपाईँलाई थाहा छ कि छैन, म पनि कोरोना पोजिटिभ भएर 16 प्लाज्मा दान गरिसकेँ मैले, 16 दिन आइसोलेसनमा बसेको है।
होइन, तपाईँ कोरोना पोजिटिभ भएर होइन प्लाज्मा दान गर्नुभयो, 16 दिन आइसोलेसनमा बस्नुभयो, त्यसको पीडा पनि बताउनुहोस्।
हो, मैले अनिखेर चाहिँ यो कोरोना सम्बन्धी मेरो अनुभवबाट अब म ठिक भएँ, प्लाज्मा दान पनि गरेँ। आइसोलेसनमा बस्दाखेरि चाहिँ अब त्यही खाएँ नि मैले, लसुन खाएँ, प्याज खाएँ, फलफुल खाएँ, खानेकुराहरू खाएँ, दुध खाएँ, गुर्जो खाएँ।
गुर्जो पनि खानुभयो,
हाम्रो प्रधानमन्त्रीज्यूले भनेको जस्तै चाहिँ तपाईँको दुधमा बेसार हालेर खाएँ, त्यो।
बेसार पानी पनि पिउनुभयो।
अनि अब हाम्रो पार्टी अध्यक्षले भनेको कुरा, हाम्रो प्रधानमन्त्रीले भनेको कुरा हामीले नगर्ने, त्यो त साँचो कुरा बोल्नु भयो नि। यो विदेशमा कति अब जस्तो अमेरिकामा अब चुम्बन गर्थे आफन्तलाई होइन, गला मिलाउँथे, अब त्यो परम्परा नै हामीले तोडिदिइसक्यौँ। नमस्कार भन्छन् अहिले त्यहाँका राष्ट्रपतिहरूले, त्यहाँका मान्छेहरूले। अनिखेर दुध र बेसार तपाईँको खोजी खोजी तपाईँको खान थालेका छन्। अनि म चाहिँ नखाउँ?
त्यस भए तपाईँलाई कोरोना पोजिटिभ भइसकेपछि हस्पिटलमा बस्नु परेन, घरमै बस्नु तपाईँ, हस्पिटल जानु भएन।
परेन परेन भन्नाले नगएको। म अरू कोही मान्छे भए भए त जान्थेँ आत्तिएर, किनभने मलाई त सास पनि रोकिन थालेको हो, सबै कुरा जिउ दुखेको हो, टाउको दुखेको हो, ज्वरो आएको हो, पेट दुखेको हो, सास फेर्न 102 म नापिरहेको हुन्थेँ, अक्सिजन लेभल म नाप्थेँ होइन, ज्वरो म नाप्थेँ।
ज्वरो कति आयो तपाईँलाई? 102 ज्वरो आयो।
बेला बेलामा वीर हस्पिटल पाटनको डक्टरहरू म कहाँ पुग्नुहुन्थ्यो, म चाहिँ होम आइसोलेसनमै बसेको हो। तर मैले के ठानेँ भने हस्पिटल किन जाने, हस्पिटलमा गएर डक्टरले चाहिँ उपचार त डक्टरले मात्रै उपचार गर्ने होइन नि, त्यसको त मेडिसिन हुनु पर्यो नि। जब मेडिसिन नै छैन भने हस्पिटल जाने किन? त्यहाँ कतिखेर जाने भन्दाखेरि जब अक्सिजन लाउनु पर्ने हुन्छ, जब भेन्टिलेटरमा बस्नु पर्ने अवस्था आयो भने त घरमै बस्छु भनेर त भएन, त्यो बेला मात्रै म जान्छु भनेर चाहिँ मैले चाहिँ कम्मर कसेर घरमा बसेर ठिक पारेँ हो कोरोना।
कम्मर कसेर घरमा बस्नुभयो, 14 दिन आइसोलेसनमा बस्नुभयो, 16 दिन आइसोलेसनमा बस्नुभयो, त्यसपछि तपाईँलाई नेगेटिभ भयो।
हजुर, 16 दिन नेगेटिभ भयो, खुसी भएँ हो।
तपाईँ खुसी हुनुभयो नेगेटिभ भएको दिन?
अनि अरू बढी त खुसी कहाँनिर भएँ भने ठ्याक्क म आइसोलेसनबाट चाहिँ अर्को ठाउँमा सिफ्ट भएँ।
आफन्तकोमा बस्नको लागि। टिचिङ हस्पिटलको एकजना सिस्टर सन्ध्याश्री झापाको हुनुहुन्छ, उहाँ चाहिँ टिचिङ हस्पिटलको कोभिड इन्चार्ज हुनुहुँदो रहेछ। कोभिडको बिमारीलाई उपचार गर्दा गर्दै उहाँ आफै कोभिड भएर चाहिँ आइसियुमा पुग्नुभयो र मेरो ब्लड ग्रुप र उहाँको ब्लड ग्रुप बी पोजिटिभ हो, मेरो मिल्दो रहेछ र मैले उहाँलाई बचाउनको लागि प्लाज्मा दिएँ। उहाँ अक्सिजनबाट भेन्टिलेटर पुग्ने ठाउँबाट चाहिँ मेरो प्लाज्माले बचेर उहाँ डिस्चार्ज हुनुभयो,
त्यसमा रेवती पन्तको प्लाज्माले चाहिँ अर्को एकजनाले पनि जीवन प्राप्त गर्नु, नयाँ जीवन पाउनुभयो।
उहाँ डिस्चार्ज भइसक्नुभयो, पाइसक्नुभयो। मलाई त्यो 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 झन् खुसी लागेको छ मलाई। अब यसैमा जाउँ न, प्रसङ्गमा जाउँ, अरू केही छ बाँकी कुरा?
त्यसो भए अब जाँदा एउटा निष्कर्ष निकाल्नु रेवतीजी होइन?
ल निकालौँ न।
अब तपाईँ त पार्टीको पनि नेता, मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेताहरूले जसरी अहिले पैसा खर्च गरिरहेछन् त्यो पारदर्शी भएन भन्ने छ हरेक ठाउँमा।
केमा?
तपाईँलाई थाहा छ जनताहरूले उपचार पाएको छैन, कोरोनाको पीडितहरू छन् धेरै छन्, बिरामीहरू धेरै छन्, बिचल्लीमा छन्, भेन्टिलेटर छैन। तपाईँ पनि त अब कोरोना पीडितै हो नि त होइन, सङ्क्रमित व्यक्ति। आज तपाईँ जसरी यहाँ नेगेटिभ भएर आउनु भएको छ, म तपाईँलाई एकदम बधाई दिन चाहन्छु, स्वास्थ्यको कामना गर्न चाहन्छु, तपाईँ प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्। तर अहिले हामीले देशमा छ नि यो प्रतिष्ठानहरूमा चाहिँ पैसा बाँड्ने कि हस्पिटलहरू राम्रो बनाउने, एकदम राम्रो राम्रो हस्पिटल बनाउने
होइन, यो के छ भने होइन, अब तपाईँले अलिकति राम्रो पनि यसमा अलिकति प्रश्नमा मिसावट गरिदिनु भयो कि अब यो बाँड्ने कि राम्रो हस्पिटल त चाहिन्छ नि।
कोरोना सङ्क्रमित बिरामीलाई उपचार गर्नको लागि।
म त के भन्छु भन्दाखेरि स्वास्थ्य शिक्षा हामी चाहिँ समाजवाद उन्मुख संविधान हो हाम्रो, हामी अहिले त्यो लाइनबाट समाजवाद उन्मुखमा हामी छौँ होइन। भनेपछि समाजवाद भनेको के हो त? शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुराको त संविधानमै ग्यारेन्टी छ नि। हामी त्यो ठाउँमा हामी छौँ र त्यो कुरामा हामी लागिरहेको छौँ। तर के छ भने नि ऋषिजी, तपाईँहरूले पनि बुझ्नुपर्ने, तपाईँहरूको जुन प्रस्तुतिकरण छ नि, सञ्चार माध्यमहरूको प्रस्तुतिकरण पनि राम्रो छैन कि। म होइन, मैले दोष भन्न, तपाईँले करेक्सन गर्नु पर्यो।
सञ्चार माध्यमलाई दोष नदिनुहोस् न रेवतीजी, सञ्चार क्षेत्रका मान्छेले राम्रो काम गरेका छन् भन्नुहोस् न तपाईँ।
जस्तो होइन, यहाँ सुन्नु न, अनि राजनीतिक कर्मीले चाहिँ राम्रो गरे छैनन्?
होइन, राम्रो काम गरे भए आज हाम्रो देश यस्तो हुन्थ्यो।
होइन, म के भन्छु भने राजनीतिक कर्मीले पनि राम्रो काम गरेको छ।
राजनीतिज्ञहरूले, राजनीतिकर्मीले राम्रो काम गरेन, देश बनाएन।
होइन होइन होइन, यो कुरा होइन, होइन, यहाँ सुन्नु।
रेवतीजी तपाईँले स्वीकार्नुपर्छ, आज देशमा तहस नहस भएको छ, आर्थिक स्थिति खराब छ, कोरोनाको सङ्क्रमणले गर्दाखेरि एकदम जनतामा सन्तास छाएको छ, जताततै समस्यामा छन् जनताहरू, उपचार गर्न पाएको छैन, अनि के गर्ने भन्नुहोस् न।
हजुर, होइन होइन, मैले ऋषिजीलाई के भन्न खोजेको भने राजनीतिक कर्मी होस्, सञ्चारकर्मी होस्, व्यापारी होस्, नागरिक समाज होस्, ब्युरोक्राट्स होस्, सबैले आफ्नो ठाउँमा आफ्नो कर्तव्य पालन गर्नुपर्छ होइन। राजनीतिक कर्मी चाहिँ सबै बेठिक, सञ्चारकर्मी सबै ठिक, यो चाहिँ बेठिक भन्ने कुरा होइन। सबै ठाउँमा विकृति छ, राजनीतिकमा पनि विकृति छ, सञ्चारकर्मीमा पनि विकृति छ, सबै ठाउँमा विकृति छ, राम्रो पनि छ। जस्तो अहिलेको म कुरा गर्दाखेरि चाहिँ हाम्रो सरकार छ, हाम्रो दुई तिहाई निकटको केपी ओली कमरेडको नेतृत्वमा सरकार जुन छ, यसले प्रयत्नै नगरेको भन्ने कुरा होइन, यसले प्रयत्न गरेको, तर होइन, वस्तु स्थितिले पनि कतिपय काम गर्छ कि, वस्तु स्थितिले पनि काम गर्छ।
तर परिणाम दिन सकेन, उपलब्धि आएन जनतामा।
जस्तो तपाईँको घर जुन क्षमताको छ नि, तपाईँको निश्चित भात पकाउने एउटा भाँडो होला, खाने थाल होला, सुत्ने खाटहरू होलान्। तपाईँ कहाँ एकै दिन 10वटा पाहुना आइदियो भने तपाईँले त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? हो, त्यस्तै कुरा हो कि अब कहिले कोभिड आउँछ, कहिले के आउँछ, भर्खर संविधान जारी भएको छ।
तर राज्यले त्यसो भनेर पञ्चन मिल्दैन क्या, राज्यले त दीर्घकालीन रूपमा सोच राख्नै पर्छ, पूर्व तयारी गर्नै पर्छ।
हजुर, यो अहिले चाहिँ भनेको अहिलेको सरकारले खालि स्ट्रक्चर निर्माणको प्रक्रियामा छ कि अहिले केपी ओलीको सरकारले गरेका कुरा म ऋषिजीलाई भनिदिन्छु। अहिले जस्तो तपाईँले ठुल्ठुलो बिल्डिङ बनाउँदाखेरि 10 तला 15 तलाको बिल्डिङ जुन बन्छ नि, त्यो बिल्डिङको जग बनाइन्जेल त्यो जगको आकार प्रकार तपाईँले देख्नुहुन्न, मान्छेले देख्छ एकैचोटि बिल्डिङ बनाएर के। अहिले हामी जग बनाउँदै के, जग बनाउँदैछौँ के, बुझ्नुभयो?
अब जग बनाउनुहोस्, राम्रोसँग बनाउनुहोस्।
राम्रोसँग बनाउँछौँ हामी, हो हुनुहुन्छ।
त्यसो भए केपी शर्मा ओली सफल प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि मधेसमा सर्पको व्यवस्थापन गर्नको लागि झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कति समय लाग्छ?
3 ल ठिक छ, 5 वर्षभित्र हामी, तपाईँ ऋषिजी, म तपाईँलाई सादर आमन्त्रण गर्न चाहन्छु।
ठ्याक्कै
मङ्सिरमा हाम्रो कन्स्ट्रक्सन वर्क जुन शिलान्यास हुन्छ त्यसमा पनि म सादर आमन्त्रण गर्छु, म तपाईँलाई खबरै गर्छु।
त्यसपछि त्यो ओपनिङ उद्घाटन हुँदाखेरि पनि म तपाईँलाई खबर गर्छु। अब 5 वर्षभित्र सर्लाहीको लालबन्दीको वडा नम्बर 1 मा जुन एन्टी स्नेक भेनम चाहिँ प्रोडक्सन एन्ड रिसर्च सेन्टर जुन बन्दैछ, त्यसमा तपाईँ बकाइदा सबै फार्मिङहरू, सर्पहरू त्यहाँ नाचिरहेको, रमाइरहेको, सर्पले त्यहीँभित्र प्रेमिकाहरूसँग रमाइरहेको, लभ गरिरहेको, यो सबै दृश्य तपाईँले आनन्दले हेर्न पनि पाउनुहुन्छ। त्यो टुरिज्म पनि हो, होइन? र
बेवारिस भएर सर्प बस्नु पर्दैन अब मधेसमा।
अर्को कुरा हामी त्यो मिल्किङ गरेर ल्याबहरू ल्याएर मिल्किङ प्रक्रिया प्रोडक्सन सुरु पनि गरिरहेको अब 5 वर्षमा तपाईँले देख्नुहुन्छ।
Thank you so much Revatiji, समय दिनुभयो यो विशेष संवादलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त नमस्कार, नमस्कार,
धन्यवाद सर, ऋषिजीलाई पनि धेरै धेरै धन्यवाद। यो जुन विविध खालका प्रश्नहरू जुन उठेका छन् यसको विषयमा चाहिँ क्लियर गर्ने जुन यहाँले मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
हस् नमस्कार।
हस्, नमस्ते।